ओके, सो बेसलाइन भनेको के हो त? बेसलाइन भनेको it is an approved plan for the project work, schedule, cost kept fixed as a reference. So baseline भनेको चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि प्रोजेक्टको सुरु हुनुभन्दा अगाडि अप्रुभ गरेको ओरिजिनल प्लान हो। A plan that is approved before initiation of the project. Project सुरु गर्नुभन्दा अगाडि नै प्रोजेक्टको चाहिँ फर्स्ट एउटा फेज भनौँ न, प्रोजेक्टको फर्स्ट फेज जुन चाहिँ फर्स्ट प्लान, जुन चाहिँ अब यो प्रोजेक्ट चाहिँ यो वेमा नै क्यारिड आउट, यहाँदेखि नै स्टार्ट गर्नुपर्छ भनेर अप्रुभ गरेको प्लानलाई चाहिँ हामीले बेसलाइन भन्छौँ। यसमा चाहिँ तिनवटा कुरा हुन्छ मोस्टली। एउटा भनेको चाहिँ स्कोप, जुन प्रोजेक्ट्स वर्क भनेको छ त्यो स्कोप भयो, प्रोजेक्टको काम के के छ, त्यसमा लाग्ने टोटल समय, सेड्युल र त्यसमा लाग्ने टोटल खर्च, कस्ट, बजेट। सो यसले चाहिँ के डिटर्मिन, यो तिनवटा कुरा चाहिँ त्यो प्लानमा मेन्सन्ड हुनु पऱ्यो, त्यो अप्रुभड प्लानमा मेन्सन्ड हुनु पऱ्यो। सो त्यसलाई चाहिँ हामीले के भन्छौँ त? बेसलाइन भन्छौँ। सो प्रोजेक्ट चेन्ज हुँदाखेरि, प्रोजेक्ट प्रोग्रेस हुँदाखेरि, प्रोजेक्ट रन हुँदाखेरि चाहिँ के हुन्छ त? बेसलाइन पनि टाइम टु टाइम अपडेट हुँदै जान सक्छ। सो अहिले चाहिँ फर इक्जाम्पल मेरो एनटिसीकै एप बनाउने एउटा प्रोजेक्ट मैले लिएको छु भने फर्स्टमा रिचार्जसम्म, फर्स्टमा त रिक्वायरमेन्ट नै एउटा बेसलाइन भयो। त्यो रिक्वायरमेन्ट अनुसार मैले रिचार्जको सर्भिस मात्रै बनाएँ for the very first phase भने मेरो लागि अब प्रोजेक्ट कम्प्लिट भयो। अब नेक्स्ट फेज सुरु गर्नु अगाडि चाहिँ बेसलाइन के भयो त? मेरो रिचार्जसम्मको चाहिँ एउटा बेसलाइन भयो। नेक्स्ट फेज चाहिँ अब म रिचार्जपछि के सुरु गर्छु त? डेटा प्याक सुरु गर्न सक्छु अर एफटिटिएच सुरु गर्न सक्छु। सो रिचार्जसम्मको प्रोजेक्टको प्लानलाई चाहिँ हामीले के भन्छौँ? बेसलाइन भनेर भन्छौँ। ठिक छ। Now levelling and smoothing भनेर भन्छ। लेभलिङ भनेको चाहिँ के हो भन्दाखेरि हामीले रिसोर्सलाई चाहिँ यसरी म्यानेज गर्ने कि रिसोर्सेसहरू एउटा रिसोर्स चाहिँ एकैचोटिमा दुई ठाउँमा युज नहोस्। सो एउटा प्रोजेक्टको टेस्टर छ जुनले चाहिँ टास्क ए पनि गर्नुपर्ने छ र टास्क बी पनि गर्नुपर्ने छ भने त्यो टेस्ट गर्ने मान्छेलाई चाहिँ हामीले एकैचोटि टास्क ए पनि सँगसँगै गर, टास्क बी पनि सँगसँगै गर भन्न मिलेन। उसलाई चाहिँ के गर्नु पर्यो? डे वानदेखि डे थ्रीसम्म टास्क ए गर, त्यस्तै डे फोर र फाइभ, किनकि 3 दिन लाग्छ एलाई, सो थ्रीसम्म टास्क ए गर्यो, टास्क बी चाहिँ अब 4 र 5 डेजमा गर्छ। भन्नेको मतलब रिसोर्सलाई चाहिँ हामीले प्रपरली म्यानेज गर्नुपर्छ, प्रपरली हामीले क्ल्यास हुने सिचुएसन ल्याउन हुँदैन। सो यसैलाई चाहिँ हामीले रिसोर्स लेभलिङ भनेर भन्छौँ। त्यस्तै रिसोर्स स्मुदिङ भनेको चाहिँ स्पेयर टाइम युज गर्ने, जुन अघि हामीले फ्लोट टाइम भनेर भनेको थियौँ, त्यो फ्लोट टाइममा हामीले कुनै अर्को कामलाई पनि पुल गर्न सकिन्छ भने त्यो काम जुन चाहिँ डिपेन्डेन्ट काम छैन त्यस्तो कामलाई यदि हामीले पुल गर्न सक्यौँ भने त्यसलाई चाहिँ हामीले रिसोर्स स्मुदिङ भनेर भन्छौँ। ठिक छ। जुन जस्तै अघि डी हेर्नुभएको थियो, डी चाहिँ सकिँदासम्म तपाईँले यदि यहाँनिर यो टेबल हेर्नुभयो भने डीसँग चाहिँ 4 दिन फ्लोट टाइम थियो। ठिक छ। सो डी कम्प्लिट हुँदासम्म जुन हामीसँग 10 डेजमा ई सकिन्थ्यो, सो डीसँग चाहिँ 4 डेज स्पेयर टाइम थियो। अब यो 4 डेजमा चाहिँ कुनै हामीले अर्को टास्कलाई पुल गरेर, नन डिपेन्डेन्ट टास्कलाई पुल गरेर काम गर्न सक्थ्यौँ भने त्यसलाई चाहिँ हामीले भन्छौँ resource smoothing. So utilization of spare time. ठिक छ। Okay, now earned value management. अब अर्न्ड भ्यालु म्यानेजमेन्ट जुनलाई चाहिँ हामीले सर्ट फर्ममा इभिएम पनि भन्छौँ, प्रोजेक्टको स्टार्टदेखि एन्डसम्ममा हामीलाई दुईवटा कुरा चाहिँ एकदम कन्सर्न हुन्छ। एउटा चाहिँ प्रोजेक्ट लेट भइरहेको छ कि छैन, र यदि प्रोजेक्ट टाइममा भइरहेको छ भने ओभर बजेट छ कि अन्डर बजेट छ कि वा बेस लाइनमा छ, भन्न खोजेको नर्मल्ली जति युटिलाइज हुनुपर्ने त्यति नै युटिलाइज भइरहेको छ। सो यो कुरा चाहिँ हामीलाई अर्न्ड भ्यालु म्यानेजमेन्ट, इभिएम भन्छ सर्ट फर्ममा। यो दुईवटा कुरा, प्रोजेक्ट अन टाइम छ कि छैन र प्रोजेक्टको कस्ट चाहिँ एलोकेटेड कस्ट अनुसार गइरहेको छ कि छैन, त्यो कुरा चाहिँ हामीले इभिएमबाट निकाल्न सक्छौँ। सो यसमा पनि डिफ्रेन्ट टर्मिनोलोजिजहरू आउँछ। एउटा प्लान्ड भ्यालु भनेर छ। प्लान्ड भ्यालु अहिलेसम्म कति काम चाहिँ कम्प्लिट हुनुपर्ने थियो भन्ने कुरा, how much work had to be completed by now, त्यसको मेजर चाहिँ गर्छ प्लान्ड भ्यालुले। अर्न्ड भ्यालु भनेको यहाँ यो चाहिँ कति काम हुनुपर्ने र अर्न्ड भ्यालु भने चाहिँ कति काम एक्चुअल्ली भयो, कति काम एक्चुअल्ली सकियो भन्ने कुरा चाहिँ अर्न्ड भ्यालुले दिन्छ। त्यस्तै एक्चुअल कस्ट भनेको चाहिँ यति अर्न्ड भ्यालु, यति काम जुन एक्चुअली भयो त्यसको लागि चाहिँ हामीले टोटल खर्च कति गर्यो, त्यो चाहिँ हाम्रो आउँछ एक्चुअल कस्टमा आउँछ। ठिक छ, सिम्पल छ। नाउ भेरिएन्सहरू पनि आउँछ। अब जस्तै कस्ट भेरिएन्स निकाल्नलाई इभी माइनस एसी छ फर्मुला। अब रिजल्ट यदि नेगेटिभ आयो भने यसलाई चाहिँ हामीले ओभर बजेट भनेर भन्छौँ। भेरिएन्स भनेको डिफ्रेन्स निकाल्ने हो। सो कस्टको डिफ्रेन्स निकाल्नको लागि हामीसँग छ टोटल हामीले काम कति सकायौँ र त्यो काममा एक्चुअल खर्च कति भयो, त्यसको डिफ्रेन्सले चाहिँ हामीलाई कस्ट भेरिएन्स दिन्छ। त्यस्तै सेड्युल भेरिएन्स भनेको चाहिँ काम कति सकायौँ र कति सकाउनु पर्ने थियो, PV planned value. So त्यसले चाहिँ हामीलाई के दिन्छ त सेड्युल भेरिएन्स दिन्छ। र यदि त्यो पनि नेगेटिभ आयो भने हामी टाइमभन्दा ढिलो गइरहेछौँ भन्ने बुझ्नु पर्यो। र एस्टिमेट एट कम्प्लिसन भन्ने छ, यसले चाहिँ के गर्छ, full budget divide by earned value divided by AC actual cost. यो चाहिँ एउटा फर्मुला हो जुनले चाहिँ हामीलाई कम्प्लिसनको एस्टिमेट दिन निकाल्नलाई हेल्प गर्छ। ठिक छ। Now here is a simple example जुनमा चाहिँ प्लान्ड भ्यालु 4000 छ। क्वेसन पढ्नु होला एकचोटि। प्लान्ड भ्यालु 4000 छ, पेन्टिङ गर्नको लागि हाम्रो टोटल अर्न्ड भ्यालु चाहिँ 3500 आयो। Actual cost by this time चाहिँ हाम्रो 4200 आयो भने अघिको फर्मुला अनुसार कस्ट भेरिएन्स भनेको EV minus actual cost, it is minus 700, जुन चाहिँ अब ओभर बजेट भयो भनेर बुझ्नु पर्यो। त्यस्तै सेड्युल भेरिएन्स र टाइम भेरिएन्स चाहिँ कति भयो त, इभी माइनस पिभी। इभी भनेको 3500 माइनस प्लान्ड भ्यालु हाम्रो 4000 minus 500। So this project is over budget and it is beyond the schedule time भनेर बुझ्नु पर्यो। ठिक छ। त्यस्तै फाइनल कस्ट यदि यही हिसाबले गयो भने अब फाइनल कस्ट चाहिँ कति आउँछ त, सो हाम्रो total allocated cost full budget 10,000 divided by हाम्रो अर्न्ड भ्याल्यु डिभाइडेड बाई त्यसको एक्चुअल कस्ट। सो यो यदि तपाईँले क्यालकुलेट गर्नुभयो भने this will be nearly equal to 12,000। So हाम्रो बजेट थियो 10,000, हामीलाई कस्ट फाइनल कति झन्डै झन्डै आउने रहेछ त 12,000 आउने रहेछ यदि यही हिसाबले अगाडि बढ्यो भने। So which is 2,000 more than the planned budget. ठिक छ। Okay, so managing quality. So यो स्लाइडको चाहिँ लास्ट टपिक हो यो म्यानेजिङ क्वालिटी भनेर। क्वालिटी भनेको you should not understand it as expensive or fancy. यसको सिम्पल मिनिङ भनेको चाहिँ के हो भन्दाखेरि रिक्वायरमेन्ट के छ, रिक्वायरमेन्ट अनुसारले काम भयो कि भएन। सो क्वालिटी भनेको चाहिँ बेस्ड अन रिक्वायरमेन्ट, रिक्वायरमेन्ट के दिएको थियो हामीलाई त्यो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले स्ट्यान्डर्ड काम गरेको छ कि छैन, त्यसलाई चाहिँ हामीले क्वालिटी भनेर भन्छौँ। सो यदि रिक्वायरमेन्ट अनुसार काम भएको छ भने that is a good quality product. Requirement एउटा थियो तर हामीले बनाएको रिक्वायरमेन्ट थियो हामीलाई प्लेन बनाउने, तर जहाज बनाएर दियो, यता पानी जहाज बनाएर दियो भने चाहिँ that is not quality planning. त्यो चाहिँ हाम्रो क्वालिटी प्लानिङ, क्वालिटी अस्योरेन्स र क्वालिटी कन्ट्रोल केही पनि भएन। So that is a bad quality भन्न पनि मिल्यो। To achieve quality we need to do three things at different times. Quality achieve गर्नको लागि तिनवटा काम गर्नु पर्यो। फर्स्टमा क्वालिटी प्लानिङ। क्वालिटी प्लानिङ भनेको काम गर्नुभन्दा अगाडि नै सुरुमा नै सेट गर्ने रुल्सहरू के के छ, टेस्ट कसरी गरिन्छ भन्ने प्रपर प्लानिङ गर्ने। सो क्वालिटीको लागि कम्प्रोमाइज नगर्नको लागि चाहिँ हामीले कस्तो कस्तो रुल्स फलो गर्नुपर्छ based on the project and त्यसको रिजल्ट कसरी टेस्ट गर्ने भन्ने कुरा चाहिँ क्वालिटी प्लानिङमा पर्छ। त्यस्तै क्वालिटी अस्योरेन्स भनेको काम हुँदा हुँदै चेक गर्ने, this is before the work and this is while the work starts. So जब काम सुरु भइसक्यो त्यसपछि हामीले क्वालिटी एस्योर गर्दै जाने, हामी जुन वेमा गइरहेछ, जुन प्रोग्रेसमा काम गरिरहेको छ त्यो अनुसारको चाहिँ रिजल्ट आइरहेको छ कि छैन, रिक्वायरमेन्ट अनुसार नै हामी अगाडि बढेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ क्वालिटी अस्योरेन्समा हुन्छ। र क्वालिटी कन्ट्रोल भनेको चाहिँ काम सकिसकेपछि अब त्यो काम चाहिँ चेक गर्ने, त्यो चाहिँ एक्चुअल हामी we were along the right lines भन्ने कुरा चाहिँ चेक गर्नको लागि हामी क्वालिटी कन्ट्रोल गर्छौँ। ठिक छ।
सो रेडी प्रडक्टमा चाहिँ अब के छ भन्दाखेरि फल्ट छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो good quality or bad quality प्रडक्टले दिने भयो। सो हामीलाई रिक्वायरमेन्ट आएको थियो एउटा, हामीले बनाएर दियो अर्को भने that is the product not built in a good quality. वा हामीलाई रिक्वायरमेन्ट्स अनुसार नै हामीले प्रडक्ट वा प्रोजेक्ट रेडी गरेर दियो भने that is a good quality. So यसको लागि चाहिँ हामीले डिफ्रेन्ट गाइडलाइन्सहरू फलो गर्नुपर्ने हुन्छ क्वालिटीको। सो त्यो चाहिँ अहिले यो च्याप्टरमा मैले डिस्कस गरेको छैन। So that is a task for you guys. So क्वालिटीको guidelines, quality maintain गर्नको लागि चाहिँ गाइडलाइन्सहरू के के हुन्छ भन्ने कुरा चाहिँ एकचोटि सर हेर्नु होला, ठिक छ। Now the final topic is plan, do, check, act. So PDCA पनि भन्छ सर्ट फर्ममा। PDCA भनेको चाहिँ जुन यो क्वालिटी चेकको कुरा थियो, यो क्वालिटी चेक गर्नको लागि चाहिँ वा काम इम्प्रुभ गर्नको लागि चाहिँ हामी यो चारवटा प्रोसेस क्यारी आउट गर्छौँ। प्लान भनेको कुनै एउटा स्मल चेन्ज गर्नुपर्ने छ। फर इक्जाम्पल यहाँ हेर्नु त, call drops in one area, कुनै एउटा पर्टिकुलर एरिया, फर इक्जाम्पल जुम्लामा चाहिँ फ्रिक्वेन्ट कल ड्रप भइरहेको छ जुम्लाको कुनै एउटा पार्टिकुलर एरियामा भने हाम्रो प्लान के हुनसक्छ त, एउटा स्मल बुस्टर राखिदिउँ त्यहाँनिर, जुन बुस्टरले चाहिँ के गर्छ त कल ड्रप हुन दिँदैन। त्यसलाई फर्स्टमा हाम्रो एक्सन के हुन्छ त, try it in one tower, एउटा टावरमा ट्राई गरौँ, check if the calls improve. So check if the calls improve and अब एक्ट के भयो त, use the same booster on other towers too. So हाम्रो प्लान do check act साइकलले चाहिँ के भन्छ, कुनै ठाउँमा इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने सुरुमा सानो ठाउँमा इम्प्रुभमेन्ट को लागि प्लान गर, त्यो ठाउँमा त्यो इम्प्रुभमेन्ट एक्जिक्युट गर, रिजल्ट हेर, if the improvement worked then you can use the same way of improvement in other similar areas. अरू सिमिलर एरियाजमा पनि त्यही अनुसारले हामीले इम्प्रुभमेन्ट्सहरू, टास्कहरू गर्दै जान सक्छौँ भनेर चाहिँ हामीलाई PDCA को प्रिन्सिपलले भन्छ, ठिक छ। Now the Pareto principal, अघि मैले लास्ट भनेको थिएँ but this is the last one. Pareto principle जसको कमन नेम भनेको चाहिँ 80-20 रुल हो। सो 80-20 रुल भनेको कस्तो हो भन्दाखेरि 80% of the results come about from about 20% of the causes भन्न खोजेको चाहिँ हाम्रो कुनै पनि प्रोजेक्टमा आउने हिन्ड्रेन्स, कुनै पनि प्रोजेक्टमा आउने प्रब्लम्स चाहिँ थोरै कारणले गर्दाखेरि हुनसक्छ, थोरै कारणले धेरै प्रब्लम्सहरू आउन सक्छ, क्रिएट गर्न सक्छ। 20% of the causes can cause 80% of the results. So 80% जति प्रब्लम्स चाहिँ 20% अफ the कजेसले गर्दा आउन सक्छ भन्छ यसले। जस्तै यहाँ हेर्नु त, पावर कट 40 फल्ट्स रहेछ, फाइबर कटमा 25 फल्ट्स रहेछ। So there are other also but these two contribute the highest. अब टोटल दुइटा, यो दुइटा पावर कट र फाइबर कटले गर्दा नै मोस्ट अफ the ठाउँको इन्टरनेट चाहिँ डिस्टर्ब भइरहेको छ, प्रपरली फङ्सन गरिरहेको छैन। सो पहिलो दुईवटा कारणले नै यसलाई यदि हामीले हेर्ने हो भने यो रुल अनुसार, प्यारेटो प्रिन्सिपल अनुसार 20% of the causes or exactly 20 नै हुनुपर्छ भन्ने छैन, तर just small number of causes can impact the whole project. So यो होल प्रोजेक्टको चाहिँ मोस्ट अफ the कन्सिक्वेन्सेसहरू चाहिँ मिनिमम कजेसहरूबाट आउन सक्छ भन्ने कुरा बुझ्नु पऱ्यो यसमा, ठिक छ। So now there is a summary. समरीमा चाहिँ प्रोजेक्ट भनेको के हो, triple constraint, charter, WBS, work breakdown structure. So यहाँनिर मैले राखिदिएको छु, एकचोटि भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। This will help you revise what we have studied today. र त्यस्तै प्र्याक्टिसको लागि मैले यहाँ केही क्वेसन्सहरू राखिदिएको छु 5 मार्क्स र 10 मार्क्सको लागि, एकचोटि तपाईँहरू भिडियो पज गरेर हेर्नुहोला, ठिक छ। अब यसपछि हामी फाइनेन्सियल म्यानेजमेन्ट भन्ने सब्जेक्ट हेर्छौँ, जुन यही सब्जेक्टसँग जोडिएको सब्जेक्ट हो, त्यो पनि सब्जेक्टिभ कोर्स हो। So that will be more of theoretical course and that is also going to carry equal percentage of marks. त्यसमा पनि त्यो पनि राम्रै मार्क्स आउने खालको सब्जेक्ट हो। So please follow the कोर्सेसहरूलाई यो प्लेलिस्टलाई चाहिँ राम्ररी फलो गर्नुहोला। कुनै पनि भिडियो मिस गर्नु भएको छ भने गएर हेर्नुहोला।